सुसमाचार।
महिमा होस् तपाईँलाई, हे प्रभु।
यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले अझै धेरै कुरा तिमीहरूलाई भन्नै छ, तर तिमीहरू ती अहिले सहन गर्न सक्दैनौ। अब सत्यवादी आत्मा आउनुहुनेछ, उहाँले सम्पूर्ण सत्यमा डोर्याउनुहुनेछ। उहाँ आफैबाट बोल्नुहुने छैन, उहाँ आफूले जे सुन्नुहुन्छ त्यो मात्र भन्नुहुन्छ अनि हुने कुराहरू तिमीहरूलाई भनिदिनुहुन्छ। उहाँले मेरै महिमा गर्नुहुन्छ, किनभने मेरै आफ्नै कुराहरूबाट लिएर उहाँले तिमीहरूलाई भन्नुहुनेछ। पितासँग भएका यावत वस्तुहरू मेरै हुन्, त्यसै कारण मेरो आफ्नै कुराहरूबाट लिएर पवित्र आत्माले तिमीहरूलाई भन्नुहुनेछ भनी मैले भनेको हो। प्रभुको सुसमाचार। प्रशंसा तपाईलाई हे प्रभु येशू ख्रीष्ट। प्रिय उपस्थितजन, पवित्र ब्लेसेड ट्रिनिटी अथवा पवित्र त्रित्व परमेश्वरको यो पर्व चाडमा हामी ख्रिस्ट विश्वासीहरूलाई एउटा गहिरो आफ्नै विश्वासको अनि हाम्रो यो सत्यतालाई बुझ्ने एउटा मौका दिँदछ। त्रित्व परमेश्वर भन्नाले सायद हामीहरू सबै त्यो पढालेखा अनुसारले हामीले बताउन नपरे तापनि मैले साधारण हिसाबमा बुझ्नु हो भने एउटा पारिवारिक वैकल्पिक परिवार जस्तो हो। वैकल्पिक भन्नु मतलब इमेजिन गरेको परिवार जस्तो। सायद विवाह हुनुभन्दा अगाडि, उहाँहरूको मङ्गनी हुनुभन्दा अगाडि पनि यी सबै कुरा हामीले कति बेला भन्छौँ दैवले नै जुराइदिएको भन्ने जस्तो। अब त्यो हामीहरू कसरी भयो, किन भयो, कहाँबाट भयो, त्यो हामी भन्न सक्दैनौँ। तर यसरी एउटा मन मिलेर आफ्नो इच्छामा अर्को इच्छासँग एकत्रित भएर एउटा जीवन यापन गर्नु, सायद त्यो जीवन यापनमा हामीले धेरै ठुलो ठुलो कुरोहरूको प्लान गर्छौँ होला। भविष्यमा हामीले के गर्नुपर्ने, कसरी बित्नुपर्ने, कतिजना नानी पनि बनाउनु पर्ने, कस्तो घर बनाउनु पर्ने, त्यो सबै हेरेर हामीले प्लानिङ गर्छौँ होला। त्यो कसरी हुन्छ हामी देख्दैनौँ कसरी हुँदैछ त्यो, तर मेरो मनमा भनेको कुरोहरू कुनै न कुनै आत्माले त्यो प्रम्प्ट गरेको भन्छ अङ्ग्रेजीमा, अथवा अगुवाई गरेको जस्तो भन्छ। सायद त्रित्व परमेश्वरलाई हामीले गहिरो प्रकारले बुझ्दाखेरि यस्तै प्रकारको एउटा इमेजिनेसन अथवा वैकल्पिक गरेर हामीले बुझ्ने कोसिस गर्दा आजको पाठमा अघि नै मैले भने यो ज्ञान भन्नाले बुद्धि मात्रै होइन, विस्डम भनिन्छ, जो चाहिँ पृथ्वीको सुरुदेखि नै थियो, तर यसलाई कसैले रोजेको थियो। मतलब परमेश्वरको इच्छा रियालिटीमा, सत्यतामा परिवर्तन गर्नलाई यो ज्ञानले प्रभाव पारेको अथवा अगुवाई गरेको भन्ने कुरा बुझाउन चाहेका। र त्यही ज्ञानलाई रुचाउनेले परमेश्वरलाई रुचाउँछन् भन्छन् वचनले। अनि परमेश्वरको ज्ञानको सुरुवात नै परमेश्वरको डर हुनु हो पनि भन्छ वचनले। ज्ञानको सुरुवात नै मानिसहरूमा त्यो बुद्धिमताको सुरु हुनु नै परमेश्वरको भय हुनु पनि हो भन्दछन् ज्ञानद्वारा। मतलब ज्ञानी भएर, ज्ञान बुद्धि भएर आफैमा मात्रै यो सीमित छैन भन्न चाहेको हो। यसलाई कसरी प्रयोगमा ल्याउँदछ, यसलाई कसरी हामीले काममा लाउनु पर्दछ, त्यो हामीहरूद्वारा हुँदछ। ज्ञान एउटा अलग्गै सेपरेट एन्टिटी, अलग्गै त्यो हावामा झुन्डिने वस्तु होइन। त्यो तपाईँ र ममा सबैमा भएको कुरो हो। तर त्यो ज्ञानलाई दुरुपयोग गर्नु या त सदुपयोग गर्नु यो तपाईँ र मेरो जिम्मामा हो। जसरी परमेश्वरले स्वर्ग र पृथ्वी बनाउँदा ज्ञान स्वरूप आफै त्यही थिए भन्दैछ, मतलब त्यो एउटा हिँडिरहेको आत्मा जस्तो। तपाईँलाई थाहा छ भने उत्पत्ति ग्रन्थमा परमेश्वरले सृष्टि गर्दाखेरि के थियो? आकाश र धरती यो आत्मा चाहिँ रर्लिरहेको, नेपालीमा त्यो भन्छ उडिरहेको जस्तो थियो भन्दछ। त्यो आत्मालाई अनुभव गर्न परमेश्वरले आफ्नो ल्याकतद्वारा प्रयोग गरेर सृष्टि गरिएको भन्दछ। ट्रिनिटी अथवा त्रित्व परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा। यसलाई हामीलाई सहजमा बुझ्नको निम्ति धर्ममण्डलीले हामीलाई विभिन्न अवसरमा यो पर्वचारहरू मनाउनु लाउँदा यसको महत्व हामीहरूले एकै क्षणमा पनि बुझ्न सक्छौँ भने विभिन्न प्रकारले पनि यसलाई बुझ्ने कोसिस गर्दछौँ। र आज यहाँ तपाईँहरूले कोरिन्थीहरूको पत्र अथवा पहिलो कोरिन्थी 4, 5, 6 अथवा 11, 12, 13 पढ्नुभयो भने, विशेष गरी 11, 12, 13, 14 मा पनि यहाँ बताएको छ आत्माको कामहरू। आत्माको कामहरू सबैलाई त्यो आत्मा अनुसार काम गराइन्छ। कसैले प्रवचन गर्ने शक्ति छ भने कसैको सेवा गर्ने शक्ति छ भन्दछ। कसैलाई जाति पार्ने शक्ति छ भने कसैले प्रवचन गरेको कुरोलाई उल्टा गर्ने शक्ति छ। कसैलाई पवित्र बुलाहटको निम्ति बुलाहट छन् भने कसैलाई वैवाहिक जीवनको निम्ति पनि बुलाहट छन्। तर यो सबै आत्माले नै हामीलाई एक गराउँदछ। यसर्थ हामी कसैले पनि हामीले आफूलाई मात्रै, मैले मात्रै सबै आत्माको अनुभव गरेको छु भन्न सक्दैनौँ। तपाईँहरू सबैजनाले नै, प्रत्येकजनाले नै बप्तिस्माको संस्कारद्वारा हामीलाई पवित्र आत्मामा डुबाइएको त्यो शक्तिले हामीहरू सबैमा दिएको त्यो शक्ति छ। त्यति हो, हामीले यसलाई कसरी प्रयोगमा लिँदछौँ, कसरी यसलाई हामीले आफूमा भएको त्यो शक्तिलाई मैले प्रयोग गरेको छु या त आफैमा पनि यसलाई योग्य प्रकारले अनुभव गरेको छु, त्यो आत्माले हामीलाई निर्देशन गर्दछ। त्यही आत्माले हामीलाई सत्य कुरो बोल्नु लाउँदछन्, त्यही आत्माले हामीलाई सत्य प्रकाशमा डोर्याउने पथ प्रदर्शन गर्दछन्। तर अर्को कुरो के भन्दछ, मेरोमा सबै कुरो गर्ने शक्ति होला, प्रवचन गर्ने, जाति पार्ने, वचन बाँड्ने, तर ममा प्रेम छैन भने म एउटा खोक्रो घैँटो जस्तो मात्र हुँ, किनकि त्यो मेरोबाट केही कुरो उत्पन्न हुँदैन भन्दछ। र आत्मा चाहिँ हौ यसरी हामीमा काम गर्दछ। पुत्रले हाम्रो निम्ति आफू स्वयं म परमेश्वरबाट आएको हुँ भनेर जनाउनलाई मानव धारण गरेर आफू स्वयं मरेर हाम्रो निम्ति त्यो मुक्तिको बाटो खुल्ला गरेको हो नि त। कि यहाँ अहिले हामीले दोस्रो पाठमा सुन्यौँ, के भन्दै थियो भने यहाँ हामीहरू धेरैपल्ट कष्टमा पर्छौँ भन्दछ। हामीहरू कतिपल्ट कष्टमा हामीलाई अटलता दिन्छ, अटलताले खरो गुण, खरो गुणले आशा ल्याउँदछ। यहाँ अटलताले, कष्टले अटलता भन्नुको मतलब जब जब हामीलाई दुःख कष्टले घेरेर ल्याउँछ, हामीहरू श्रापित भएको होइनौँ, तर यसलाई कसरी अब हामीले झेल्नु पर्ने भन्ने हामी कोसिस गर्छौँ। त्यो चाहिँ हो अटलता, दृढता। अनि त्यो दृढताले हामीलाई के गराउँछ, एउटा गुण दिँदछ, राम्रो आदत दिँदछ। त्यसले गर्दाखेरि हामीलाई दुःखमा पर्दा हामीले कसैलाई सराप्नु, परमेश्वरलाई सराप्नु त्यो हाम्रो काम होइन। तर त्यो दुःखले हामीहरूको निम्ति अर्को सुखको बाटो पो खोल्ने रहेछ भन्ने प्रकारले बुझ्नु चाहिँ आत्माबाट अटलता ग्रहण गर्नु हो। अनि त्यो अटलता किन गर्छौँ? किनकि हामी विश्वास गर्छौँ त्यो परमेश्वरमा, जो हामी जस्तै उहाँ पनि मरेर कष्ट भोगेर उहाँ हाम्रो निम्ति बौरी उठ्नु भएको। भन्नु मतलब उहाँको त्यो कठिनमा, त्यो कठोरतामा, दुःखमा, कष्टमा पर्दाखेरि उहाँले पाएको गुण के थियो? परमेश्वरमा दृढतासँग भरोसा गर्नु। अनि त्यसको मुताबिक उहाँले के पाउनुभयो? नयाँ जीवन, पुनरुत्थान पाउनुभयो। र आज हामीलाई यसर्थ यो आत्माले के गर्दछ भने हामीलाई कतिपल्ट थिम्याउने कोसिस गर्दछ, कतिपल्ट तौलिने कोसिस गर्दछ, कतिपल्ट हामीलाई सायद त्यस्तो परीक्षाहरूमा हाल्दछन् होला जहाँ मेरो जाँच गरिन्दछ। अनि जब म त्यो परीक्षाहरूमा जाँच गरिँदाखेरि आफैलाई कमजोरी ठानेर विरोधी हुन्छु भने प्रथम कुरो त म आफैले आफैलाई कमजोरी पार्छु, अनि अर्को कुरो म परमेश्वरको त्यो हिलिङ पावर, जाति पार्ने शक्तिबाट पनि म वञ्चित हुँदछु। त्यसैले यहाँ प्रिय उपस्थितजन, यो ट्रिनिटी, ब्लेसेड ट्रिनिटी अथवा पवित्र त्रित्व परमेश्वरको पर्व चाडमा हामीलाई तीन पक्षबाट परमेश्वरबाट हामीले सहायता पाउने रहेछौँ। एउटा सृष्टिकर्ता परमेश्वर, जसले तपाईँ र मलाई उहाँकै प्रतिरूपमा स्वरूपमा बनाउनु भएको परमेश्वर हो, जसले हामीलाई कहिल्यै पनि फाल्नुहुन्न। फालिए तापनि फेरि उहाँमा फर्का ल्याउन भनी आफ्नो पुत्र पठाउने परमेश्वर हो। अनि त्यस परमेश्वर आफू फेरि स्वर्गारोहण भए तापनि हामीलाई एक्लो टुराटुरी छोड्नु भएन। उहाँले के गर्नुहुँदैछ? सिफारिसकर्ता अथवा ज्ञानको आत्मा, पवित्र आत्मा पठाइदिँदैछ, ताकि हामीहरू त्यो पिता पुत्रको त्यो सम्बन्धमा हामी विच्छेद हुँदैछौँ भने यो पवित्र आत्माले हामीलाई फेरि त्यो ज्ञानमा अगाडि बढाउनेछ, जहाँ हामीहरू एक्लै छैनौँ। यी तिनैवटा तत्त्वद्वारा हामीहरू एक भएको हौँ बताउन चाहँदछु। र आज यसर्थ हामीहरू यो क्याथोलिक धर्म मण्डलीको सबै चाडबाडहरू मध्येमा यो सबैभन्दा मिस्टिरियस अथवा के भनौँ भने चमत्कार योग्य अथवा यो हाम्रो निम्ति एकदमै यादगारीको पर्व चाड हो। किन भन्दाखेरि परमेश्वरको यो तीन तत्त्वहरू एकै तत्त्व भएर हामीसँग काम गर्ने एकताको तीन तत्त्वहरू एउटै तत्त्वमा भएर काम गर्दाखेरि कुनै प्रकारको कन्फ्युजन नभएको, कुनै प्रकारको भिन्नता नआएको, न त पिताले पुत्रको इच्छालाई विपरीत ठान्यो, न त पुत्रले पिताको इच्छालाई विपरीत ठान्यो, सबै एउटैबाट सुरुवात भएको हो भनी बारम्बार बताइरह्यो। सन्त जहनको सुसमाचारमा हामी बारम्बार सुन्छौँ, म पिताबाट आएको हुँ अनि म पिताको काम गरिरहेको छु अनि म पितामै फर्केर जानेछु। अनि यो सत्य कुरो बुझ्नलाई सिफारिसकर्ताले तपाईँहरूलाई बताउनेछन् भनेर जहनको सुसमाचारमा बारम्बार बताइरहेका हुन्। र यो त्रित्व परमेश्वरको यो तत्त्वलाई बुझ्न मैले भने कुनै प्रकारको कन्ट्रोभर्सी अथवा कुनै प्रकारको त्यो विपरीत कुरोहरूको यहाँ प्रचार गरिँदैन। आत्माले पुत्रको विरोध गर्दैन, पुत्रले पिताको विरोध गर्दैन, पिताले आत्माको विरोध गर्दैन, आत्माले पुत्रको विरोध गर्दैन। यो एउटा सर्कल जहाँ हामीहरू बुझ्नु सक्दैनौँ, तर यो एउटा परिचक्र काम गरि नै रहने, गरि नै रहने हो। अनि अन्तमा प्रिय उपस्थितजन, यो त्रित्व परमेश्वरले हामीहरूमा पनि त्यो एउटा आत्माको जोस दिँदछ। जोस किन भन्दाखेरि मैले अघि नै भने सुरुमा, हामी सबैले कुनै न कुनै कुरोमा नराम्रो कुरो सोचेको हुँदैनौँ, राम्रो कुरो सोच्छौँ, आफ्नो लागि, अरूको लागि, परिवारको लागि, समाजको लागि। त्यो हो सत्यवादी आत्माले कहीँ न कहीँबाट एउटा हामी र तपाईँहरूलाई पथ प्रदर्शन गर्ने एउटा ज्योति दिँदै गरेको। यो कुरोलाई हामीले अझै निहालेर गहिरो रूपमा बुझेर यसलाई वास्तविकतामा परिवर्तन गर्नुको लागि चाहिँ हाम्रो आफै आध्यात्मिकतामा, हाम्रो स्पिरिचुअलिटीमा हामीहरू आफै अलिकति ध्यान गर्नुपर्दछ। र प्रिय उपस्थितजन, एउटा कुरो गरौँ, सबै कुरो बोलेर मात्रै हामीहरू बुझ्दैनौँ। याद गर्नुहोस् है, सत्यता सबै कुरो किताबैबाटै पढेर मात्रै बुझ्दैनौँ, सत्यता बोलेर मात्र हामीहरू बुझ्दैनौँ। यो सत्यता बुझ्नको निम्ति हामीलाई कतिपल्ट आफ्नै आन्तरिक हृदयको शान्तमय अवस्थामा बुझ्ने कोसिस गर्नुपर्छ। जसरी यहाँ पहिलो पाठमा के भन्दैछ, यहाँ स्वर्गको सृष्टि गर्नुभन्दा अगाडि, हराभरा मैदान भएको पृथ्वी बन्न अघि, यी धुलाको प्रथम कण नबनी, धुलाको प्रथम कण भन्दा वान स्मल आयोटा भन्छ अङ्ग्रेजीमा, सानो छिटा पनि नबनिन्जेलसम्म पनि म त्यहीँ थिएँ भन्दैछ विस्डम। हेर्नुहोस् त, अर्को भन्दै स्वर्गको स्थापना गर्दा म त्यहीँ थिएँ, सागरको क्षितिज कोरिँदा। इमेजिन, आर्टिस्टले एउटा सनराइज र सनसेटको पिक्चर बनाउनु पर्यो भने कसरी कोर्छ? त्यो एउटा सानो आकारलाई सुरु गर्दाखेरि पनि, सागरको क्षितिज कोरिँदा पनि, माथि नभमण्डलमा जडेर राख्दा, सागरहरूमा जल स्रोत बहाउँदा, पानी बढेर उहाँकै आदेश उल्लङ्घन नगरून् भनी सागरको सीमा निर्धारण गर्दा म त्यहीँ थिएँ। हेर्नुहोस् त, संसारको सुरु कहिले आकार सुरु गर्नुभन्दा अगाडि नै मैले हुनुपर्ने त्यो आकारलाई अनुभव गरिसकेको थिएँ भन्नु चाहेको हो नि त ज्ञानले। र मैले अघि त्यो भन्नु चाहेको, एउटा आर्टिस्टले एउटा आर्ट गर्नुको लागि पोर्ट्रेट आर्ट भनेको म जस्तो छु त्यस्तै बनाएँ। इमेजिनेरी अथवा लाइभ आर्ट गर्नु हो भने प्रकृतिलाई हेरेर केलाई हेरेर हुन्छ त्यसलाई बनाउनु पर्यो। तर अर्को आर्ट हुन्छ सृजनात्मक, आफूले चाहेको विचार अनुसारमा एकदम आफ्नो विचारले सृजना गरेको त्यो तस्बिर बनाउनु चाहिँ अब त्यो इमेजिन गर्दा भने ज्ञान आइसकेको थियो भन्दैछ। भन्नु मतलब हेर्नुहोस् त, ज्ञानको परिधि कुनै सीमित सीमा छैन, हाम्रो लागि कुनै सीमा छैन। तब यदि परमेश्वरको त्यो तत्व आत्मा अथवा त्रित्वताको एक आत्मा ज्ञान अथवा विजडम हाम्रोमा सुरुदेखि नै छ, तपाईँ र ममा पनि त्यही हो। Let our spirit, हामीमा भएको आत्मा सृजनात्मक होस्, सृष्टिकर्ता प्रकारको होस्, डिस्ट्रोय गर्ने नहोस् हाम्रो आत्मा। हामीमा भएको त्यो आत्मा के गर्नुपर्ने? नयाँ प्रकार बनाउने आत्मा होस्, ध्वंस गर्ने आत्मा होइन। मेरोमा भएको त्यो आत्माले मलाई नयाँ नयाँ दिशामा नयाँ रूप देखाउने आत्मा होस्। म त्यो अरू दिशाहरू हेरेर म आफैलाई जहिले तहिले छोपेर घोप्टेर बस्ने आत्माले मलाई नगरोस्। अनि त्यो आत्माले मलाई पथ प्रदर्शन गरोस् कि मैले सोचेको भन्दा बढ्ता मलाई आत्माले दिएको त्यो ज्ञानले मैले सृजना गर्ने समाज, सृजना गर्ने परिवार, सृजना गर्ने मेरो आफ्नै व्यक्तित्व परमेश्वरले मलाई अनुभव गर्न दियोस् भन्ने हामीहरू प्रार्थना गर्नुपर्दछ। आउनुहोस्, त्यसर्थ यो त्रित्व परमेश्वरको महापर्वमा हामी सम्पूर्ण समुदायमा परमेश्वरलाई धन्यवाद चढाउँ। उहाँले विभिन्न अवसरमा, विभिन्न समयमा अनि हामीले नचिताएको समयमा आफ्नो यो सत्यतालाई रिभिल अथवा रेभेलेसन अथवा प्रकाशित गर्नुभएको छ। अनि यो प्रकाशित सत्यलाई हामीहरू जहिले पनि बुझ्ने कोसिस गर्छौँ। मैले फेरि पनि भने, तपाईँहरू हजार किताब किन पढ्नुहोस्, हजार प्रवचनहरू किन सुन्नुहोस्, तर आफैमा त्यो सृजनात्मक आत्माले काम गरेन भने, मैले बुझ्ने कुरोलाई बुझ्न चाहिनँ भने कुनै पनि आत्माले हामीलाई पथ प्रदर्शन गर्न सक्नुहुन्न। यसर्थ आउनुहोस्, यो त्रित्व परमेश्वरले हामीहरूलाई आफ्नो आफ्नै स्तरमा बुझ्ने कृपा, आफ्नो आफ्नै स्तरमा सृजना गर्ने शक्तिलाई सधैँ कृपा र आशिष बर्साइदियोस् भनी, अनि साथै हाम्रो मण्डलीमा, हाम्रो सम्पूर्ण समुदाय, क्याथोलिक समुदायमा पनि यो सत्यलाई नबुझ्नेहरूमा परमेश्वरले फेरि पनि आफ्नो प्रकाश चम्काइदिउन्, ताकि सत्यमा उहाँहरू जिउन सकुन्। अनि सत्यले नै सन्त जोहनको सुसमाचार 13 अध्यायको सायद 8 पदमा होला, The truth will make you free भन्छ। सत्यले तिमीहरूलाई छुटकारा दिनेछ। आउनुहोस् प्रार्थना गरौँ, ती आत्मा जसले हामीलाई सबै बन्धनबाट छुटकारा दिई प्रभुमा सधैँ डोराइरहन सकोस् भन्ने। हामीहरू।